त यसलाई त यसरी यसरी नि यसरी यसरी यसलाई ला राति राति हामीलाई कुदाउने राति राति।
सरी।
बुबु खाने हो कि? तसिन्छ त नि, रुन्छ त। अब यो बच्चै त हो त नि, अब बच्चा जसरी खोज्नुपर्छ। अब के यस्तो मान्छे अनुले उहाँ भाटा बोकेर आउँछ।
भाटामा
बच्चा हो क्या यो त मेरो, यो चुचु मुमु खाने बच्चा हो, यो बुबु माम खाने बच्चा। यता आउँदैन है त्यसरी है। हस् ल यहाँ ल्यापेक्क तासेर अझ सरी दिदी भन्दै रुँदै गर्ने हेर्नु न यहाँ। यसलाई।
कस्तो डर लाग्यो मलाई त भन्दै थियो। ल 3 बजे छ, अब म लाइभ सकाउँछु, लाइभ एन्ड गर्छु। अब हामी यहाँबाट छुट्टिने हो। 3 4 5 6 7 8, म 8 बजे, म 8 8:30मा घर पुग्छु। अनि घर पुगेर लाइभ आउँछु, पुगेँ भनेर भन्छु तपाईँहरूलाई। अनि दिदीहरू पोखरा जानुहुन्छ, दिदीहरू लाइभ आउनुहुन्छ कि आउनुहुन्न त्यो त मलाई थाहा भएन, सायद आउनुहुन्छ होला, म चाहिँ जाँदिनँ पोखरा, दिदीहरू मात्रै जानुहुन्छ। मान्छेबाट गल्ती हुन्छ, अब मिलेर बस्नु भन्नुभयो न। दिदी बिचरा कस्तो रोयो नि उसले, के भन्छ अरे, म केटासँग हिँड्छु पहिला जान्छु भने त्यस्तो सोचेर हिँडेको होइन, के सोचेर हिँडेँ के सोचेर हिँडेँ चालै पाइनँ। पछि यता मजिमटार ओर्लेपछि पो कस्तो रुन मन लागेर कति नराम्रो लाग्यो, झन् डर लागेर तपाईँलाई फोन गर्न नि सकिनँ भनेर भन्थ्यो क्या। अनि मोबाइल पनि स्विच अफ गरेको अरे डराएर। अनि सानै ह नि दिदी, अल्लारे बल्लारे नै ह, अनि त्यही भएर रोयो कि। अनि उफ त्यहाँ आमाजु र बुहारी त्यहाँ पछाडि, उफ उफ त्यहाँ आमाजु बुहारी। गाली नगर्नु होइन दिदी, मैले त बट्टङ टङ टङ गाली गरेँ 1 घन्टा आधा घन्टा जति, मैले त पिटेँ 6-7 चोटि त। अब पोखरा पुगेर आउनुहुन्छ होला। आया ए एक्लै रहेछ अरे। बुहारीलाई नि दिएँ, बुहारीको बहिनीलाई नि दिएँ दनक, म स्वादैले दिइदिएँ, म त दिएन भन्दिनँ। मलाई त त्यो मानस रोको र मलाई त मानस रोको र त्यो दिदी रुनु भएको देखेन नि कस्तो पिरो परेको, स्वादैले दिएँ म त, चोटै चोट लागेछ है दिदी भन्दै थियो कान्छीले, घर गएर ऐना हेर भनेर भने। ल उफ त्यहाँ बुहारी र आमाजु गफ गर्दैछन्। आइआइआइया चोट लाग्ने गरी त किन दिनु नि, छ्या हातले पिटेर कहाँ चोट लाग्छ त नि। हया नि, अनि कति मायाले राख्नुभएको थियो, कति माया गर्नुभएको थियो भन्ने कुराहरू त नजिकबाट देख्नेहरूले, नजिकबाट हेर्नेहरूले, नजिकबाट खोज्नेहरूलाई थाहा हुन्छ नि। ल साइला दाई, ल 120जना हुनुहुँदो रहेछ है, तपाईँहरू एकदम चिन्तामा हुनुहुँदो रहेछ, तपाईँहरूले एकदम धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ, हामीले थाहा पायौँ है। ल धेरै धेरै धन्यवाद सबैजनालाई, यही माया, यही साथ, यही सपोर्टहरू चाहिँ सधैँभरि गरिराख्नु होला। बाटो लामो छ, छिटो हिँड्नु, अब हिँड्ने हो। दिदीलाई त साथी छ, अब म एक्लो परेछु। मेरो बाइक बाटोमा सर्लक सर्लक सुतेर हालिरहोस्, अब तिनीहरूले न्युज हालेर केही फरक पर्दैन, उनीहरूलाई त झन् मसला चाहिएको थियो, मसला मिसाएर हाल्यो नि। यता मजिमटार, धादिङ मजिमटारमा भेटाइसक्यौँ। बुहारीको बहिनी हामीले त्यहीँ गाउँमै छोडिदियौँ। मलाई त कस्तो लागेको थियो नि सिस्टर।
ऊ दिदी उहाँ पर, दिदीहरू पछाडि हुनुहुन्छ। मजिमटार को रहेछ र तिनीहरूको आफ्नो दिदी रहेछ, ठुलो दिदी। अफरोड पनि खतरा रहेछ, त्यही भएर बाइक सुतेको होला नि। त्यो त अझै राम्रोवाला रोड खिचेको हो नि, बी खतरा थियो। के भन्नुहुन्छ तपाईँहरू? अब जाने ल, अब म लाइभ एन्ड गरेँ है त। ल काठमाडौँ पुगेपछि म पुगेँ भनेर हल्ला गर्न आउँछु ल एकचोटि। ल बाई सबैजनालाई, बाई बाई। खुसी भएर बस्नु अब तपाईँहरू। डेन्जर छ कि यो त नर्मल रोड हो, मलाई यो बाइक पार्क गर्न अलिक सजिलो भएको भएर मैले पार्क गरेको, नत्र भने त आमामामा ल यहाँबाट तलतिर झऱ्यो भने त तलतिर सिधै पुग्यो नि, यस्तो रोड छ। तर पनि हामी पुगेर सक्सेस भएर फर्कियौँ। ल हेर्नु त अफ रोड यस्तो त रोड त कता हो कता देखिँदै देखिँदैन। हेर्नु यस्तो बाटो छ, यस्तो बाटो छ, यो बाटोबाट यत्रो यो कति किलोमिटर हो, 6 किलोमिटर कि 7 किलोमिटर त यस्तो बाटो त आइसक्यौँ हामी, तर नि पुगेकै छैन। भनेपछि कति टाढा होला त नि उहाँ तल।
अहिले चाहिँ अब म हिजो चाहिँ एकदमै धेरै आत्तिएको थिएँ अनि अहिले चाहिँ कान्छीलाई भेट्टायो है। हिजो हामी राति अनु बहिनी र म चाहिँ राति 6 बजे हिँडेको, 10:30 बजे चाहिँ मजिनटार आइपुगेको थियो। अनि मजिनटारमा चाहिँ यस्तो नम्बर ट्र्याक गर्दाखेरि चाहिँ मजिनटार देखाएको थियो। हामीले बहिनीलाई, मेरो बुहारीलाई मैले भेट्टाएँ। मलाई एकदमै धेरै खुसी लागेको छ। अनि त्यही हो, अब उसलाई भेटाएर किन यसरी हिँडेको, एक्कासी झोला बोकेर त्यसरी दराजको सबै सामान निकालेर भनेको मेरो दिमागले केही सोच्नै सकेन। मनमा धेरै कुराहरू खेल्यो। अनि आफ्नो श्रीमान जीवन साथी नहुँदाखेरि मनमा धेरै खालको कुराहरू खेल्दो रहेछ। दिदी म एक्कासी घरबाट हिँडेँ, त्यो मेरो गल्ती हो, अब मैले मेरो छोरालाई धेरै सम्झेको छु, म घर जान्छु भनेर उसले आफ्नो कुराहरू राख्यो है। अरूभन्दा नि मैले बहिनीलाई भेट्टाएँ, बुहारीलाई सम्झाएर घर लैजान पाएँ, ऊमाथि त्यस्तो नराम्रो केही भएन। अरूभन्दा नि ललाइ फकाइ गरेर कसैले लग्यो कि नराम्रो काम पो भयो कि भनेर यस्तो पिर परेको थियो क्या मलाई हिजो एक्कासी ऊ हराउँदाखेरि। अनि त्यही भएर अहिले चाहिँ म एकदम खुसी छु। जतिजनाले कान्छीलाई खोज्नको लागि साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much. अनि कान्छी चाहिँ यहाँ छ कि अब हामी घर जाँदैछौँ। नमस्ते।
डेन्जर छ कि यो त नर्मल रोड हो, मलाई यो बाइक पार्क गर्न अलिक सजिलो भएको भएर मैले पार्क गरेको, नत्र भने त आमामामा ल यहाँबाट तलतिर झऱ्यो भने त तलतिर सिधै पुग्यो नि, यस्तो रोड छ। तर पनि हामी पुगेर सक्सेस भएर फर्कियौँ। ल हेर्नु त अफ रोड यस्तो त रोड त कता हो कता देखिँदै देखिँदैन। हेर्नु यस्तो बाटो छ, यस्तो बाटो छ, यो बाटोबाट यत्रो यो कति किलोमिटर हो, 6 किलोमिटर कि 7 किलोमिटर त यस्तो बाटो त आइसक्यौँ हामी, तर नि पुगेकै छैन। भनेपछि कति टाढा होला त नि उहाँ त। कस्तो डर लाग्यो मलाई त भन्दै थियो। ल 3 बजे छ, अब म लाइभ सकाउँछु, लाइभ एन्ड गर्छु। अब हामी यहाँबाट छुट्टिने हो। 3 4 5 6 7 8, म 8 बजे, म 8 8:30 घर पुग्छु। अनि घर पुगेर लाइभ आउँछु, पुगेँ भनेर भन्छु तपाईँहरूलाई। अनि दिदीहरू पोखरा जानुहुन्छ, दिदीहरू लाइभ आउनुहुन्छ कि आउनुहुन्न त्यो त मलाई थाहा भएन, सायद आउनुहुन्छ होला, म चाहिँ जाँदिनँ पोखरा, दिदीहरू मात्रै जानुहुन्छ। मान्छेबाट गल्ती हुन्छ, अब मिलेर बस्नु भन्नुभयो न। दिदी बिचरा कस्तो रोयो नि उसले, के भन्छ अरे, म केटासँग हिँड्छु पहिला जान्छु भने त्यस्तो सोचेर हिँडेको होइन, के सोचेर हिँडेँ के सोचेर हिँडेँ चालै पाइनँ। पछि यता मजिमटार ओर्लेपछि पो कस्तो रुन मन लागेर कति नराम्रो लाग्यो, झन् डर लागेर तपाईँलाई फोन गर्न नि सकिनँ भनेर भन्थ्यो क्या। अनि मोबाइल पनि स्विच अफ गरेको अरे डराएर। अनि सानै ह नि दिदी, अल्लारे बल्लारे नै ह, अनि त्यही भएर रोयो कि। अनि उफ त्यहाँ आमाजु र बुहारी त्यहाँ पछाडि, उफ उफ त्यहाँ आमाजु बुहारी। गाली नगर्नु होइन दिदी, मैले त बट्टङ टङ टङ गाली गरेँ 1 घन्टा आधा घन्टा जति, मैले त पिटेँ 6-7 चोटि त। अब पोखरा पुगेर आउनुहुन्छ होला। आया।
एक्लै रहेछ अरे। बुहारीलाई नि दिएँ, बुहारीको बहिनीलाई नि दिएँ दनक। म स्वादैले दिइदिएँ, म त दिएन भन्दिनँ। मलाई त त्यो मानस रोको र मलाई त मानस रोको र त्यो दिदी रुनु भएको देखेन नि, कस्तो पिरो परेको। स्वादैले दिएँ म त, चोटै चोट लागेछ है दिदी भन्दै थियो कान्छीले। घर गएर ऐना हेर भनेर भने। ल ऊ त्यहाँ बुहारी र आमाजू गफ गर्दैछन्। आइया चोट लाग्ने गरी त किन दिनु नि, छ्या हातले पिटेर कहाँ चोट लाग्छ त नि। हया नि अनि कति मायाले राख्नुभएको थियो, कति माया गर्नुभएको थियो भन्ने कुराहरू त नजिकबाट देख्नेहरूले, नजिकबाट हेर्नेहरूले, नजिकबाट खोज्नेहरूलाई थाहा हुन्छ नि। ल साइला दाई, ल 120जना हुनुहुँदो रहेछ है। तपाईँहरू एकदम चिन्तामा हुनुहुँदो रहेछ, तपाईँहरूले एकदम धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ, हामीले थाहा पायौँ है। ल धेरै धेरै धन्यवाद सबैजनालाई। यही माया, यही साथ, यही सपोर्टहरू चाहिँ सधैँभरि गरिराख्नु होला। बाटो लामो छ, छिटो हिँड्नु। अब हिँड्ने हो, दिदीलाई त साथी छ, अब म एक्लो परेछु। मेरो बाइक बाटोमा सर्लक सर्लक सुतेर हालिरहोस्। अब तिनीहरूले न्युज हालेर केही फरक पर्दैन, उनीहरूलाई त झन् मसला चाहिएको थियो, मसला मिसाएर हाल्यो नि। यता मजिमटार, धादिङ मजिमटारमा भेटाइसक्यौँ। बुहारीको बहिनी हामीले त्यहीँ गाउँमै छोडिदियौँ। मलाई त कस्तो लागेको थियो नि सिस्टर। ऊ दिदी ऊ पर, दिदीहरू पछाडि हुनुहुन्छ। मजिमटार को रहेछ र तिनीहरूको आफ्नो दिदी रहेछ, ठुलो दिदी। अफरोड पनि खतरा रहेछ, त्यही भएर बाइक सुतेको होला नि। त्यो त अझै राम्रोवाला रोड खिचेको हो नि, बी खतरा थियो। के भन्नुहुन्छ तपाईँहरू? अब जाने ल, अब म लाइभ एन्ड गरेँ है त। ल काठमाडौँ पुगेपछि म पुगेँ भनेर हल्ला गर्न आउँछु ल एकचोटि। ल बाई सबैजनालाई, बाई बाई। खुसी भएर बस्नु अब तपाईँहरू।
अहिले चाहिँ अब म हिजो चाहिँ एकदमै धेरै आत्तिएको थिएँ अनि अहिले चाहिँ कान्छीलाई भेट्टायो है। हिजो हामी राति अनु बहिनी र म चाहिँ राति 6 बजे हिँडेको, 10:30 बजे चाहिँ मजिमटार आइपुगेको थियो। अनि मजिमटारमा चाहिँ यस्तो नम्बर ट्र्याक गर्दाखेरि चाहिँ मजिमटार देखाएको थियो। हामीले बहिनीलाई, मेरो बुहारीलाई मैले भेट्टाएँ। मलाई एकदमै धेरै खुसी लागेको छ। अनि त्यही हो, अब उसलाई भेटाएर किन यसरी हिँडेको, एक्कासी झोला बोकेर त्यसरी दराजको सबै सामान निकालेर भनेको मेरो दिमागले केही सोच्नै सकेन। मनमा धेरै कुराहरू खेल्यो। अनि आफ्नो श्रीमान जीवन साथी नहुँदाखेरि मनमा धेरै खालको कुराहरू खेल्दो रहेछ। दिदी म एक्कासी घरबाट हिँडेँ, त्यो मेरो गल्ती हो, अब मैले मेरो छोरालाई धेरै सम्झेको छु, म घर जान्छु भनेर उसले आफ्नो कुराहरू राख्यो है। अरूभन्दा नि मैले बहिनीलाई भेट्टाएँ, बुहारीलाई सम्झाएर घर लैजान पाएँ, ऊमाथि त्यस्तो नराम्रो केही भएन। अरूभन्दा नि ललाइ फकाइ गरेर कसैले लग्यो कि नराम्रो काम पो भयो कि भनेर यस्तो पिर परेको थियो क्या मलाई हिजो एक्कासी ऊ हराउँदाखेरि। अनि त्यही भएर अहिले चाहिँ म एकदम खुसी छु। जतिजनाले कान्छीलाई खोज्नको लागि साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much. अनि कान्छी चाहिँ यहाँ छ कि अब हामी घर जाँदैछौँ। नमस्ते।